जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो 101औं शृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौं। आजको यो 101औं शृङ्खला हामीले बुढ्यौली साहित्य समाज मकवानपुरका सदस्य जो दिवंगत हुनुभयो सुदर्शन प्रसाद अधिकारी प्रति समर्पित गर्दैछौं। गत असार 7 गते उहाँ दिवंगत हुनुभयो र उहाँलाई समर्पण गरिएको यो 101औं कार्यक्रममा यतिखेर स्वागत गर्न चाहन्छु। हामी बुढ्यौली साहित्य कार्यक्रमको 101औं श्रृङ्खलामा छौं। केही समय अघि बुढ्यौली साहित्य समाज मकवानपुरका सदस्य सुदर्शन प्रसाद अधिकारीको देहान्त भएको छ गत असार 7 गते। उहाँ लामो समय अर्थ क्षेत्रमा, विशेष गरी ब्याङ्किङ क्षेत्रमा क्रियाशील रहनुभयो। त्यस्तै सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्थ्यो र हामीले बुढ्यौली साहित्य समाजका एकजना अभिभावक सदस्य गुमाएका छौं। उहाँप्रति हार्दिक श्रद्धाञ्जली कार्यक्रमबाटै यहाँ सम्पूर्ण श्रोताहरूलाई जानकारी गराउँदै हार्दिक श्रद्धाञ्जली उहाँप्रति अर्पण गर्दछौं। र यस क्रममा बुढ्यौली साहित्य समाज मकवानपुरका अध्यक्ष आर.सी. रिजालज्यूलाई उहाँप्रति केही धारणाहरू, उहाँप्रति श्रद्धाञ्जली मन्तव्य कार्यक्रममा राखिदिनुको लागि हार्दिक आग्रह गर्दछु।
धन्यवाद सुभाषजी। थोरै त तपाईँबाट सुरुवात भयो, जे पनि उहाँ चाहिँ अब अर्थको ज्ञाता नै हुनुहुन्थ्यो। त्यसपछि अलिकति यो समाजसेवातिर लाग्ने हिसाबले चाहिँ उहाँसँग चाहिँ यसो भेटघाट हुँदै जाँदाखेरि उहाँको एउटा किताब मैले पढ्न पाएँ कि परिक्रमा भन्ने। अनि त्यो किताब पढ्दाखेरि चाहिँ एउटा अनुच्छेद भन् एउटा लेख चाहिँ छुट्टै बुढी व्यवस्थापन भनेर चाहिँ उहाँले लेख्नु भएको थियो।
हजुर।
अनि त्यो लेखले चाहिँ साह्रै आकर्षित पायो। सानो सानो बुँदाहरू पनि उहाँले त्यसलाई प्रष्ट पारिदिनु भएको थियो। अनि त्यो पढेपछि अनि होलो यो मान्छेलाई त करिब हामीले बुढ्यौली साहित्यतिर चाहिँ ल्याउनु पर्ने किसिमको व्यक्तित्व हुनुपर्छ भनेर अनि उहाँसँग नजिक भइयो र केही कुराकानी भएपछि उहाँ पनि त्यो संस्थामा आउनु चाहिँ मन पराउनु भयो।
हजुर।
उहाँले त अझ मैले अध्यक्ष बस्नु, अझ मैले माथि पदमा बस्नु भनेको थिएँ, होइन म सहयोग गर्छु, त्यो फरक पर्दैन भन्नुभयो। त्यसरी अनि हाम्रो संस्थामा प्रवेश गर्नुभयो, हामी प्रवेश गरायौँ। अब उहाँ जस्तो व्यक्तित्व चाहिँ अब हामीबाट टाढा हुनुभयो होइन। आखिर जान त सबैले जानै पर्छ, बित्नै पर्छ। उहाँको चाहिँ जन्म त 2008 साल होइन, दिगम्बर चाहिँ 82मा हुनुभयो भने यो सालाखाला नेपालीको सहयोग आयो भने उहाँको करिब 74 वर्ष जति पुगेछ। त्यतिको बुढो भन्ने पनि होइन। त्यति बुढो साहित्यतिर बुढौलीको विषयमा उहाँले चाहिँ एकदम प्रखर वक्ता जस्तै हुनुहुन्थ्यो। र पछि आएर कविताहरू पनि लेख्न लाग्नुभयो। अब उहाँसँग चाहिँ अब निरन्तरता भेटघाट यताउता भइ नै गएको थियो। अझ उहाँले सुरुमा एकचोटि के पनि गर्नु भने ल कविताबाट पनि एउटा आर्थिक क्रान्ति ल्याउन सकिन्छ, यो कविताहरूलाई पनि यसरी अर्थको विषयमा, ब्याङ्कको विषयमा होइन, सेयर कसरी लिने गर्ने भन्ने एउटा ज्ञान दिनुपर्छ भन्ने हिसाबले कविता प्रतियोगिता पनि गराउनु भएको थियो उहाँले। अनि त्यो उहाँको एउटा भने चाहिँ ठ्याक्क मैले पनि सम्झिरहन्छु कि मान्छेले चाहिँ आफूले चाहिँ गल्ती गरेको देख्दैन होइन, अर्काले गरेको गल्ती चाहिँ देख्छ भन्नुहुन्थ्यो कि।
हजुर।
अथवा उहाँको भने चाहिँ सजिलो काम अरूको खराबी देख्नु हो र सबैभन्दा गाह्रो काम चाहिँ आफै सुध्रिनु हो भन्नुहुन्थ्यो। अब त्यस्तो व्यक्ति चाहिँ हामीबाट टाढा हुनुभयो। र उहाँसँग चाहिँ यो पछिल्लो कालमा चाहिँ अब फागुन महिनामा चाहिँ वासुदेव रिजाल स्मृति प्रतिष्ठानको कार्यक्रम थियो। अनि त्यो कार्यक्रममा चाहिँ उहाँको फेसमा अलिकति मैले पहिलाभन्दा अलिकति के चमक कम देखेँ। अनि पछि कार्यक्रम सिद्धिसकेपछि यसो गरेर सोधेँ, अनि तपाईँ बिरामी हुनुहुन्छ कि के हो भन्दाखेरि उहाँले चाहिँ होइन म त्यस्तो त्यस्तो केही छैन दाइ भन्नुहुन्थ्यो, मलाई दाइ नै भन्नुहुन्थ्यो, त्यस्तो केही छैन भनेर भन्नुभयो। अनि त्यसपछि अनि उहाँलाई केही भइसक्यो तर उहाँले व्यक्त नगरेर मात्रै अब त्यो व्यक्त गर्न चाहनु भएन। अनि पछि अलिक बिरामी पर्नुभयो। अनि यसो फोन गर्थेँ, फोन नउठ्ने। अनि एक दिन चाहिँ हाम्रो संस्थाको उपाध्यक्ष राजकुमार लामिछानेजीसँग र उहाँलाई भेट्न जाउँ भनेर अनि उहाँको घरमा पुगियो।
हजुर।
घरमा पुगेपछि अनि यसो हेर्दाखेरि अब अलिकति अनुहार पनि फुलेको जस्तो कता कता है, बोल्न पनि असजिलो असजिलो जस्तो हुने। उहाँको श्रीमतीसँग कुराकानी भयो, उहाँको बारेमा श्रीमतीबाट धेरै जानकारी भयो। अनि मैले उहाँलाई सोधेँ के भन्दाखेरि उहाँको तपाईँ के गर्दै हुनुहुन्छ भनेको, म एउटा किताब लेख्दैछु भन्नुभयो। त्यो किताब चाहिँ उहाँलाई चाहिँ अब सिधै त किताब भनेको होइन, 3-4 पन्ना बाँकी होला, करिब करिब त्यो किताब टुङ्ग्याएँ भन्ने उहाँको आशय चाहिँ मलाई सिधै त त्यही भन्नु भएन। त्यो किताब चाहिँ यसो हेर्दै त्यसलाई प्रकाशन गर्नुतिर लागौँ न भन्ने उहाँको सेन्स चाहिँ त्यस्तो थियो। अनि मैले त्यो किताब कहाँ दिनुभएको छ भने उहाँले त्यो हेटौँडाको प्रेसको नाउँ लिनुभयो। अनि त्यहाँ गएर मैले त्यो पछि त्यो प्रिन्ट सिन्ट झिकेँ, उहाँसँग त्यहाँ घरबाट छुट्टिएर आइसकेपछि अनि किताबको नाउँ के भने मैले उहीँ सोधेको थिएँ। त्यो नाउँले चाहिँ मलाई खुब ट्याक्क तान्यो कि हेर्नु कस्तो राम्रो शीर्षक दिनुभयो जस्तो लाग्यो। किताबको नाउँ के त भन्दा मृत्यु पछिको जीवन भन्नु कि मान्छेको मृत्यु पछिको जीवन कस्तो हुन्छ भन्ने कुरो मैले त्यहाँ दिएको छु। अनि त्यसै पनि एउटा जीवन के हो त भन्दाखेरि मृत्यु पछिको जीवन चाहिँ के हुन्छ भन्ने हिसाबमा चाहिँ मैले लेखेको, त्यो चाहिँ प्रकाशन गर्नुतिर लाग्छु अब भन्नुहुन्थ्यो। अब मृत्यु पछिको जीवन भन्ने त लेख्नुभयो होइन, तर आफै बित्नुभयो भने यो लोक छोडेर जानुभयो भन्ने त्यो उहाँको त्यो किताब एउटा मैले प्रिन्ट पनि झिकेँ, उहाँले 100 पेज जति होला भन्नुहुन्थ्यो, मैले झिक्दा चाहिँ करिब करिब 50 पेज जतिको किताब छ त्यो।
हजुर।
अनि त्यो चाहिँ उहाँको आशय अनुसार चाहिँ अब त्यो शीर्षक पनि त्यस्तै छ, मृत्यु पछिको जीवन मान्छेको कस्तो के भने अथवा मान्छेले के गर्यो, बाँच्ने के गर्यो भन्ने कुरा नै अब त्यो मृत्यु पछिको मूल्याङ्कन हुन्छ, त्यसको मूल्याङ्कन त्यसरी गरिन्छ भन्ने हिसाबमा उहाँले त्यो लेख्नु भएको थियो। अलिअलि आशय बुझेँ मैले, एक दुईवटा च्याप्टरमा पढेँ, अब त्यो त्यहीँ हेटौँमा राखेर आएको थिएँ।
हजुर।
अब त्यसलाई चाहिँ अब यसो सोचाइ चाहिँ अब हाम्रो संस्थाको सदस्य पनि हुनुभयो, त्यो हिसाबले चाहिँ उहाँको त्यो अब यसो परिवारसँग कुरा गरौँला, उहाँको त्यो इच्छा त्यो सङ्ग्रह निकाल्ने, त्यसलाई परिवारहरूले पनि सहयोग गर्नुभयो भने त्यो राम्रै भयो, नभए पनि अब यसो संस्था पनि लागेर होइन, संस्थाको एउटा सदस्य हुन्, उहाँको त्यो लेखनी पनि राम्रो छ, त्यस्तो व्यक्तित्व चाहिँ हामीले प्रकाशन गर्नुपर्छ नि भन्ने हिसाबले चाहिँ अब त्यसलाई चाहिँ अब पहिले उहाँको परिवारसँग छलफल गरौँ, उहाँको विचार कस्तो, त्यसपछि उहाँले अरू कति लेख्नु भएको छ ती सबै कुरा समेटेर चाहिँ अब आगामी साल हुन्न उहाँको त्यो जुन ग्रन्थ छ त्यो अब जसरी पनि निकालिदिने विचारमा छु म चाहिँ, त्यो लागौँला गरौँला।
हजुर। हजुर।
त्यो अब साह्रै राम्रो राम्रो कुराहरू भन्नुहुन्थ्यो, मलाई यो अलिअलि सम्झिन्छु। त्यो बुढाबुढी व्यवस्थापन गर्नलाई यसो त गर्नुपर्छ रिजाल दाई भन्नुहुन्थ्यो है, बुढाबुढीको व्यवस्थापन कसरी गरिन्छ भन्दाखेरि उहाँ चाहिँ बुढाबुढीले नियमित पढ्नुपर्छ, लेख्नुपर्छ, अरूले भने सुन्नुपर्छ। अनि यो अब अहिलेको जमाना प्राविधिक नयाँ युग आइसक्यो, बुढाबुढीहरू चाहिँ हामीलाई त्यो के काम नयाँ युगको बारेमा नयाँ प्रविधि बारेमा भनेर बस्नुहुन्न, त्यो सबै जानकारी पनि लिनुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि उहाँको सबैभन्दा ठुलो ऊ चाहिँ यो सापत्ति अथवा आफूले कमाइ चाहिँ बुढेसकालको जुन कमाइ हुन्छ, युवामा जुन अवस्थामा कमाएको चाहिँ सबै चाहिँ त्यो यताउता खर्च गराउन जोगाएर चाहिँ राख्नुपर्ने हुन्छ।
हजुर।
र पैसा छ भन्ने थाहा पाएपछि चाहिँ आफन्तजनहरू पनि यसो खोज्न आउँछन्, माग्न आउँछन्, त्यस्तो छ भने सकेसम्म चाहिँ नदिने, बरु दिने पऱ्यो भने बरु अलिकति दिने, बरु पछि त्यो माग्न नआओस् भन्ने हिसाबले चाहिँ बुढेसकालमा बुढाबुढीले चाहिँ आफू सुखसँग बाँच्न चाहिँ आफ्नो व्यवस्था आफैले गर्नुपर्छ, छोराहरूले गरिदिन्छन् अरूले गर्छन् भन्ने हिसाबमा चाहिँ बस्नु हुँदैन। र बुढोलीमा चाहिँ चिन्तामुक्त भएर बस्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ आफ्नो मस्तिष्क पनि स्वच्छ हुन्छ। यो चिन्ता लिने काम, चिन्ता किसिमको काम गर्नुहुन्न, स्वस्थ रहने, घुम्ने प्रयास गर्ने, बिहान बेलुका घुम्ने होइन, सोचमा परिवर्तन ल्याउनुपर्छ, व्यस्त रहनुपर्छ, मस्त रहनुपर्छ, त्यसरी चाहिँ चलायमान पार्न सकिन्छ बुढेली जीवन भन्नुहुन्थ्यो।
हजुर।
जे पनि उहाँले चाहिँ त्यो एउटा राम्रो हाम्रो चाहिँ वक्ता पनि हो बुढेली साहित्यको होइन। अब यो चाहिँ एउटा उमेरमा भनौँ, छोटो उमेरमा भन्नुभयो त्यो अब जानुभयो, हाम्रो लागि चाहिँ एकदम उपयुक्त व्यक्ति एउटा भनाइ पनि छ नि, राम्रो मान्छे त राम्रो व्यक्ति, राम्रो असल व्यक्तिहरूलाई चाहिँ ईश्वरको चाहिँ चाँडै प्यारो हुन्छ भने जस्तै होइन, हामीबाट उहाँ त्यसरी जानुभयो। र अब हामीले पनि उहाँसँग यो बुढेली साहित्यतिर लागेपछि उहाँको त्यो परिक्रमा भन्ने किताब पढेपछि मैले उहाँलाई पनि रेडियोमा बोलाएँ होइन, तपाईँले लिनुभयो होला उहाँसँग चौथो भाग र 54 भाग, 2 वर्षमा हामीले दुईवटा उहाँसँग लेखेर छौँ।
हजुर हो।
र अहिलेको प्रविधिले गर्दा के त भन्दा पनि आज हामीले चाहिँ अब जुन यो हाम्रो लागि चाहिँ जस्तो भन्नु मान्छेले गर्छ नि, मृत्युपछि 13 दिने काम, 15 दिने, 45 दिने के भन्छ, जे पनि हाम्रो लागि चाहिँ के भन्दाखेरि यो यसै महिनाभित्र उहाँ बित्नुभयो र कमसेकम हामीले आफ्नो रेडियोको कार्यक्रमको एक भाग चाहिँ उहाँलाई चाहिँ अर्पण गर्न पाइयो। र यो बिना फेरि अहिलेको प्रविधि उहाँको जुन बोलेको उहाँले जुन भन्नुभयो कुरा त अब अहिले त अन्तर्वार्ता हामी त्यति बेला लिएको अन्तर्वार्ता हामीसँग छ होइन।
हजुर। हजुर हो।
आज त्यही अन्तर्वार्ता पनि हामीले यसो सुनाइदिएपछि श्रोताहरूले पनि भयो, अब उहाँको परिवारले पनि सुन्नुभयो भने एउटा हामीबाट पनि उहाँलाई सम्झेको भन्ने कुरा चाहिँ आओस् भन्ने हिसाबमा चाहिँ आज उहाँको चाहिँ कार्यक्रम राखौँ भनेर त्यसो तपाईँसँग पनि सल्लाह गरेर चाहिँ अगाडि बढियो।
हजुर, उहाँप्रति यहाँले धारणा पनि राखिसक्नुभयो। उहाँका जुन अप्रकाशित जुन सङ्ग्रह छ, उहाँको कृति छ, त्यसलाई प्रकाशन गरेर समाजको निम्ति ल्याउन सकियो भने त्यो पनि उहाँप्रति एउटा श्रद्धाञ्जलीको बाटो बन्छ अथवा श्रद्धाञ्जली हुन्छ, हाम्रो उहाँप्रतिको सम्मान रहन्छ भन्ने कुरा रह्यो। धन्यवाद यहाँलाई यहाँको महत्त्वपूर्ण विचारहरूका निम्ति।
अब यो अन्तिममा यो हामी परिचय भयो भने अब मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो आज बुढ्यौली साहित्य समाज मकवानपुरको तर्फबाट है उहाँको आत्माको लागि चाहिँ चिर शान्तिको कामना व्यक्त गर्दछु।
हजुर हजुर, हवस्, धन्यवाद। यतिखेर हामीले प्रस्तुत गर्यौं बुढ्यौली साहित्य समाज मकवानपुरका अध्यक्ष आर.सी. रिजालले सुदर्शन प्रसाद अधिकारी जो दिवंगत हुनुभयो, बुढ्यौली साहित्य समाज मकवानपुरका सदस्य हुनुहुन्थ्यो, उहाँको बारेमा राख्नुभएको चिनारी र उहाँप्रति श्रद्धाञ्जली मन्तव्य। अबको क्रममा हामी कार्यक्रमको कडीमा जोड्दैछौँ। आजको कार्यक्रमलाई हामीले बुढ्यौली साहित्य समाज मकवानपुरका सदस्य सुदर्शन प्रसाद अधिकारी प्रति समर्पित गरेका छौँ। यस हिसाबले उहाँले हामीले कार्यक्रम सुरु गरेपछि उहाँसँग हामीले दुईवटा कार्यक्रममा उहाँसँग वार्ता गरेका थियौँ र सोही वार्ताको अंशहरू यतिखेर प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले बुढ्यौली साहित्य कार्यक्रमको चौथो अङ्कमा उहाँसँग भएको वार्ता राख्दैछौँ, त्यसपछि 54औं श्रृङ्खलामा उहाँसँग भएको वार्ता राख्नेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ सुदर्शन प्रसाद अधिकारी, जो अर्थ क्षेत्रमा लामो समय क्रियाशील रहनुभयो, सामाजिक व्यक्तित्व हुनुहुन्छ र वैचारिक कार्यक्रमहरू सञ्चालन गरिराख्नुहुन्छ, विशेष गरी अर्थसँग सम्बद्ध भएर। उहाँसँग कुराकानी गर्छौँ। उहाँका वृद्धावस्था व्यवस्थापन विषयमा पत्रपत्रिकाहरूमा, साहित्यिक पत्रपत्रिकाहरू तथा अन्य पत्रपत्रिकाहरूमा आलेखहरू पनि प्रकाशन भइराखेको छ। यतिखेर मसँग हुनुहुन्छ सुदर्शन प्रसाद अधिकारी। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँले वृद्धावस्था व्यवस्थापनका विषयमा विभिन्न आलेखहरू प्रस्तुत गरिराख्नु भएको छ।
हजुर
मूलत आजका वृद्ध वृद्धाहरूलाई विभिन्न ढङ्गले सुरक्षित हुने उपायहरूका विषयमा केही छलफल गर्छौँ। वृद्ध वृद्धाहरूले सामाजिक सुरक्षा प्राप्त गर्नका लागि चाहिँ कस्ता उपायहरू अपनाउन सक्छन्?
हजुर, सामाजिक सुरक्षा भन्दा पनि मेरो विचारमा चाहिँ नि आफ्नो व्यवस्थापन आफै गर्नुपर्छ भन्ने मेरो सोचले मैले परिवर्तन जीवन यात्रामा भन्ने पुस्तकमा एउटा परिच्छेद लेखेको थिएँ, बुढौली व्यवस्थापन भनेर।
हजुर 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 हजुर
त्यसमा त्यस्तै किसिमको मेसेज मैले दिएको थिएँ, आफ्नो व्यवस्थापन आफै गर्नुपर्छ भनेर।
हो
इभेन छोराछोरीहरूमाथि पनि हामी बढी डिपेन्डेन्ट हुन्छौँ। हामी भन्ने गर्छौँ कि छोराहरू हाम्रो बुढौलीको लौरो हुन् भन्छौँ नि हामी, होइन?
हजुर हो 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 हजुर
पछि गएर उनीहरू लौरो बन्न सक्छन् कि सक्दैनन्, उनीहरूको आफ्नै आफ्नै अवस्थाहरू हुन्छन्, आफ्नै समस्याहरू हुन्छन्, होइन?
बाध्यताहरू हजुर हो हजुर
त्यो लट्ठी बन्न सक्छन् कि सक्दैनन्। तर हामी सुरुदेखि नै यो मेरो चाहिँ नि बुढौलीको लट्ठी हो भनेर हामी भनिराखेका हुन्छौँ र त्यही आशामा हामी हुन्छौँ। र त्यो जब हुँदैन, पुग्दैन, अनि हामी निराश हुन्छौँ।
ढिकुरोको पुजारी भन्नेदेखि लिएर होइन। हजुर हो हो
त्यसकारण अब मैले चाहिँ त्यो पुस्तिकामा भन्न खोजेको आफ्नो व्यवस्थापन आफै गर्नुपर्छ।
हो
त्यसको लागि सबभन्दा पहिले त अब स्वस्थ हुनु पर्यो।
हो
स्वस्थ हुनको लागि स्वस्थ दुईटा कुराले होइन्छ, होइन?
हजुर,
एउटा खानपिनले गर्दाखेरि स्वस्थ होइन्छ है, अर्को चाहिँ नि मानसिक, होइन?
अर्को मानसिक स्वास्थ्यको पनि कुरा रहला होइन? हजुर हजुर
त्यो दुईटा कुरा स्वस्थ भयो भने हामी सधैँ स्वस्थ हुन्छौँ।
हजुर
अब रोग भन्ने कुरा के गरी हुन्छ भने थाहा छैन, तर खानाबाट चाहिँ नि रोग धेरै जन्मिन्छ भन्ने कुरा चाहिँ नि निश्चित छ, र तनावबाट पनि एउटा कुरा त्यो भयो।
हजुर
अर्को चाहिँ नि पढ्ने, लेख्ने र सुन्ने, यो तिनवटा बानीलाई चाहिँ नि जीवनभरि चाहिँ नि हामीले त्यसलाई कन्टिन्यू गर्नुपर्छ।
हजुर हो हजुर
पढ्ने भनेको अब किताबहरू पढ्ने, समाचारहरू पढ्ने, नयाँ नयाँ कुराहरू थाहा पाउने, आफूलाई अपडेट गरिराख्ने, होइन?
हो हजुर
त्यो गर्दाखेरि एउटा त आफू पनि अपडेट होइन्छ, अर्को आफूले थाहा भएको कुरो लेख्ने बानी पनि गर्यो भने अरूलाई चाहिँ आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गरिन्छ।
हजुर हो
र सुन्ने बानी अरूको कुरा सुन्ने, आफू धेरै नबोल्ने, अरूको कुरा सुन्ने गर्दाखेरि पनि नयाँ कुराहरू धेरै थाहा हुन्छ है। एउटा त्यो कुरा भयो, एउटा स्वस्थताको कुरा भयो, एउटा पढ्ने लेख्ने र सुन्ने कुरा भयो।
हजुर, यहाँले जुन कुराहरू उल्लेख गर्नुभएको छ, हजुर हजुर, अलिकति जस्तो समाजमा वृद्धाहरू, ज्येष्ठ नागरिकहरू चाहिँ अहिलेको समयको जुन दौड छ, अहिले नयाँ टेक्नोलोजीका कुराहरू छन्, त्यसपछि अर्थव्यवस्थापनकै लागि मानिसहरूको जुन दौड छ, नयाँ पुस्ताको दौड छ, त्यो हिसाबले हेर्दै गर्दाखेरि बिस्तारै आइसोलेट हुँदै गइराखेको, छुट्टिँदै गइराखेको, वृद्ध वृद्धाहरू चाहिँ एक्लिँदै गइराखेको समाजमा त्यस्तो परिस्थितिहरू निर्माण भएको छ।
अर्को हजुर,
त्यसलाई चाहिँ अब कसरी कम गर्ने भन्ने कुरा यहाँ सोच्नुहुन्छ?
त्यही त, एक्लै भन्दाखेरि वास्तवमा हामी एक्लै जन्मिया हो र एक्लै हामी मर्ने हो।
हजुर, हजुर,
यो सत्यलाई चाहिँ नि हामीले आत्मसात गर्नुपर्छ होइन। हामी एक्लिने भनेको त्यो फिल गरेको मात्रै हो होइन, वास्तवमै हामी एक्लै नै हो, जन्मेको पनि एक्लै हो, मर्ने पनि एक्लै हो।
हजुर, हजुर,
त्यो फिल गरेको कारणले हामी निराश हुन्छौँ होइन। त्यसकारण एक्लै पना, एक्लै भन्ने आफूले चाहिँ नि सोच्नु हुँदैन होइन। र अब सबैसँग घुलमिल गर्ने, बोलचाल गर्ने, मित्रता बढाउने होइन, साथीहरू भाइहरूसँग उठबैठ गर्ने, बहस गर्ने, छलफल गर्ने होइन, साथीभाइहरूसँग रमाइलो गर्ने, यी कुराहरूमा हामीले चाहिँ नि अलिकति इन्भल्भमेन्ट बढायौँ सामाजिक काममा होइन।
हजुर, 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 हजुर,
अब आर्थिक उपार्जनको काममा पनि हामी सक्रिय नै रहनुपर्छ, किनभने पैसा नभइकन केही हुँदैन। बुढौतीमा पनि हामीलाई पैसै चाहिन्छ, भोलि केही रोग लाग्यो भने पनि खर्च गर्नुपर्ने हुन्छ आफ्नो हिसाबले।
हजुर,
तर मैले त्यो पुस्तकमा जोखिम अलि बढी नलिने भनेको छु होइन। अब पैसा हामीसँग छ, अब केही बढ्ता जोखिम उठाएर हामीले काम गऱ्यौँ, त्यो फेल भयो भने चाहिँ नि हामीलाई आर्थिक समस्या पर्न सक्छ होइन। तर सानोतिनो पैसा कमाउने काम, आर्थिक उपार्जन काम पनि गर्ने, आफू आइसोलेसनमा नराख्ने, सबैसँग भिड्ने ओर्ने, मित्रता बढाउने, समाजमा घुलमिल हुने।
हजुर, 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 यहाँ अर्थ सम्बन्धी क्षेत्रमा लामो समय क्रियाशील पनि रहनुभयो। अलिकति बुढ्यौली उमेर बढ्दै गएपछि राज्यले थोरै सामाजिक सुरक्षा भत्ता दिएको छ।
हजुर
अब आफ्नै जागिर हुँदाखेरि त्यसबाट रिटायर हुँदा आउने पेन्सनका कुराहरू त रहन्छन्।
हजुर
अन्य ढङ्गले अर्थ उपार्जनका दृष्टिकोणले वृद्ध अवस्थामा अलिक समस्या बनेको पाइन्छ। यसलाई चाहिँ कसरी लिनुपर्छ अथवा कसरी व्यवस्थापन गरिनुपर्छ भन्ने सम्झिनुहुन्छ?
हजुर। सानोतिनो अब भनौँ व्यवसाय भनौँ, अब जागिर खाने उमेर गइसक्यो।
हजुर,
अब बुढौली भन्दाखेरि मोस्टली चाहिँ नि 60 वर्ष उमेर पुगेपछि हामी बुढौली भयौँ भन्छ। अब त्यो उमेरमा जागिर खाने पनि कुरो भएन होइन। अब अलिकति सानोतिनो व्यवसायहरू अथवा चाहिँ नि यदि जानिया छ भनेदेखि यो सेयर मार्केट पनि एउटा अचम्मको मार्केट छ क्या। यसमा चाहिँ नि यदि भिज्न सकेमा, हामीले जान्न सक्यौँ भने चाहिँ नि सेयर बढ्न लागेको छ भनेदेखि यसो किन्यौँ भने त्यो एउटा भोलि पर्सि केही समयपछि बेच्दाखेरि अलिकति बढी पैसा आउँछ होइन। अब त्यसमा चाहिँ नि अलिकति
त्यसलाई उमेरले ब्यान्ड गर्दैन होइन?
हजुर, अब यसमा चाहिँ नि अलिकति जाने चाहिँ हुन पर्यो, अलिकति किन सेयर बढ्छ किन घट्छ भन्ने कुरो थाहा पाउनु पर्यो होइन। किन बढ्छ भन्ने सामान्य टिप्सहरू मैले दिन पर्दाखेरि राज्य व्यवस्था बलियो भयो भने सेयर भाउ बढ्छ होइन।
हजुर,
अर्को चाहिँ तपाईँको इकोनोमी अलिकति बढिया छ होइन, आन्तरिक इकोनोमी देशको बढिया छ भने पनि बढ्छ होइन।
हजुर, हजुर,
राम्रो प्रधानमन्त्री आयो भने बढ्छ, राम्रो अर्थमन्त्री आयो भने बढ्छ होइन।
हजुर, हजुर,
यी यस्ता फ्याक्टरहरूलाई विचार गर्नुपर्छ। र अहिले अलिकति सेयर मार्केट चाहिँ अलिकति कहिलेकाहीँ पहिले बाबुराम भट्टराईले एकताका यो जुवा हो भन्थे होइन, वास्तवमै त्यो जुवा पनि हो, किनभने त्यो सेयर मार्केट एकचोटि बढिसकेपछि हतपति घट्दैन, किनभने त्यहाँ खेलाडीहरू हुन्छन्, त्यो खेलाडीहरूले त्यो उनीहरूले लगानी गरेको पैसा डुब्छ भनेर त्यसलाई घट्नै दिँदैनन् क्या, आर्टिफिसियली भए पनि त्यसलाई रोक्छन्।
हजुर, हजुर, हजुर,
त्यसकारण त्यो कुराको फाइदा पनि हामीले बुढौतीमा अलिकति यसो चाहिँ कोसिस गरेर होइन, अब जस्तै प्राइमरी मार्केटबाट सेयर किन्दाखेरि 100 रुपियाँको सेयर 100 रुपियाँमा किन्न पाइन्छ होइन, अनि त्यो त घट्दैन नि, त्यो भोलि 120 होला 130 होला, त्यसबाट पनि दुई चार पैसा सक्छौँ।
हजुर हजुर हजुर। बुढ्यौली समयमा त्यो कुराले पनि सहयोग पुर्याउँछ।
हजुर, त्यो कुराले पनि मद्दत गर्छ,
साहित्यका विषयवस्तु पनि यी खालका कुराहरूमा भयो भने पक्कै पनि बुढ्यौली साहित्यले सार्थकता पाउँछ, होइन?
पाउँछ पाउँछ।
हजुर।
अब मैले चाहिँ नि हाम्रो आरसी रिजालज्यूले यो बुढौली साहित्य भनेर एउटा समाज भनेर के गठन गर्नु खोज्नु भएको छ, चाहिँ उहाँलाई के सजेसन दिन्छु भने अब बुढो बुढो नभन्नु है।
हेटौँडामा एउटा बुढ्यौली साहित्य समाज नामको संस्था गठन भएको छ। हजुर।
अब विदेशमा पनि विदेशीहरूले पनि सिनियर सिटिजन भन्छ, अब हामी कहाँ पनि ज्येष्ठ नागरिक भन्न थालेका छौँ।
हजुर हजुर
बुढो भनेको चाहिँ नि एउटा अशक्त हो कि भन्ने एउटा चाहिँ जस्तो एउटा फिलिङ हुन्छ कि बुढो भयो, यो अशक्त भयो, यसले केही गर्न सक्दैन, यो काम नलाग्ने भयो भन्ने एउटा अर्थ लागिदिन्छ कि बुढोलाई हामीले त्यही रूपमा परापूर्वकालदेखि नै लिइराखेका छौँ।
हजुर हजुर
त्यसकारण ज्येष्ठ साहित्यकार समाज भन्ने कि होइन, त्यसो भन्दाखेरि अलिकति राम्रो हुन्छ कि जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर। हस्, यहाँको विचारको लागि, सुझावको लागि धन्यवाद पनि। महत्त्वपूर्ण विचार र समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर सुभाष सर, तपाईँलाई पनि धेरै धन्यवाद, तपाईँको रेडियोलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्ते। यतिखेर प्रस्तुत गर्यौं उहाँ जीवित रहनुहुँदा हामीले बुढ्यौली साहित्य कार्यक्रमको चौथो श्रृङ्खलामा उहाँसँग भएको वार्ता। अबको क्रममा राख्दैछौँ 54औं श्रृङ्खलामा उहाँसँग भएको संवार्ताको छोटो अंश। यतिखेर हामीसँग कार्यक्रममा हुनुहुन्छ सुदर्शन अधिकारी, जो अर्थ क्षेत्रमा लामो समय सक्रिय रहनुभयो। उहाँ ब्याङ्किङ सेक्टरमा रहेर लामो समय आफ्नो जीवनको बिताउनु भयो र थुप्रै उहाँले मोटिभेसनल स्पिचहरू पनि दिने गर्नुभएको छ। अर्थतन्त्रका बारेमा उहाँले विभिन्न धारणाहरू पनि राख्ने गर्नुभएको छ। आज हामीसँग उहाँ हुनुहुन्छ र बुढ्यौली अवस्थामा आर्थिक रूपमा कसरी सुरक्षित रहने भन्ने विषयमा विशेष त हामी उहाँसँग कुरा गर्छौँ, थप विषयमा पनि कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हामी बुढ्यौली साहित्य कार्यक्रममा छौँ र वृद्ध वृद्धा केन्द्रित विषयमै छलफल गर्छौँ।
हजुर
यो वृद्ध वृद्ध अवस्थामा आर्थिक रूपमा उहाँहरूलाई सुरक्षित नभएको महसुस हुने गर्दो रहेछ।
हजुर हजुर
कतिपय अवस्थामा सम्पत्तिहरू छोराछोरीलाई बाँडफाँड गरिसकेपछि उहाँहरूलाई चाहिँ त्यसपछि हेय भावले हेरिने, भेदभाव गरिने खालका अवस्थाहरू पनि छन्।
हजुर हजुर
यहाँ अर्थ क्षेत्रमा लामो समय क्रियाशील रहनुभयो, यस हिसाबले पनि सोध्न चाहे, यहाँको भर्खरै मात्रै एउटा आर्थिक विषयमै पुस्तक पनि आएको छ। यहाँलाई यही कारण पनि सोध्न चाहे, वृद्ध वृद्धाहरू आर्थिक रूपमा सुरक्षित हुन कस्ता खालका उहाँहरूले सजगताहरू अपनाउनुपर्छ?
हजुर। धन्यवाद सुभाषजी।
हजुर।
अब यो कस्तो छ भने हामी जब युवा अवस्थामा हुन्छौँ, कुनै काममा लागेका हुन्छौँ, अब हामी जति काम गर्छौँ त्यसको पारिश्रमिक स्वरूप केही पैसा भनौँ या धन सम्पत्ति हामीले आर्जन गर्दै जान्छौँ होइन।
हजुर।
र पछि अब हाम्रो परिवार हुन्छ होइन, परिवार भएपछि छोराहरू हुन्छन्। अनि जब उनी आफ्नो कामबाट रिटायर हुन्छन्
हजुर।
अफिसबाट रिटायर भएपछि त्यहाँ अब दुई किसिमका चाहिँ केही सामाजिक सुरक्षाका व्यवस्था अफिसले गरेका हुन्छ होइन। कुनै अफिसमा चाहिँ नि पेन्सन हुन्छ, जुन पेन्सन चाहिँ नि लङ लाइफ पाइन्छ।
हजुर।
कुनै अफिसमा चाहिँ नि पेन्सन नभएर उपदान मात्रै हुन्छ, उपदान हुन्छ र आफूले सञ्चित गरेको सञ्चय कोषहरू हुन्छ होइन। अब ती पैसाहरू आइसकेपछि अब सन्तानहरूले चाहिँ नि अलिकति कहिलेकाहीँ कुनै काम गरौँ, यो गरौँ, त्यो गरौँ भनेर एउटा प्रपोजलहरू ल्याइराखेका हुन्छन् क्या।
हजुर।
अनि त्यसमा चाहिँ नि यदि उहाँले खर्च गरिदिनु हो भनेदेखि चाहिँ नि उहाँको पछि गएर हात खाली हुन्छ। खाली भएपछि चाहिँ नि अब ती छोराहरूसँगै माग्नुपर्ने अवस्था आउँछ है।
हजुर हजुर।
त्यस्ता प्रपोजलहरूमा भरसक चाहिँ नि लगानी नगर्ने। अब परिवार हो, यो परिवारलाई पनि सहयोग गर्नुपर्छ, सघाउ गर्नुपर्छ, त्यो हिसाबले चाहिँ नि केही सहयोग गर्नु अर्को कुरा हो होइन। तर आफ्नो भएभरको सम्पत्ति नै चाहिँ नि लगानी गर्नु हुँदैन। अथवा मेरो भनाइ के भने बुढेसकालमा आएर आर्थिक जोखिम चाहिँ नि उठाउनु हुँदैन।
हजुर।
भनेपछि उहाँहरू सकेसम्म आर्थिक रूपमा सुरक्षित भएर बस्नुपर्छ। अब यो त अलिकति अचल पुँजीलाई जम्मा गर्ने एउटा पाटो रह्यो।
बस्नुपर्छ। र त्यही अर्को कुरा चाहिँ नि अब जस्तै
चल पुँजीको रूपमा सिर्जना गर्न सक्ने उहाँहरूले के हुन्छ त्यस्तो?
हो, अब कस्तो हुन्छ भने आफूले पाएको जुन रकमहरू छ, आफूले जिन्दगीभर युवा अवस्थामा कमाएको सम्पत्ति छ, त्यसको चाहिँ नि जोखिम नउठाइकन अब कोही कोही हुन्छन् के गर्छन् भने सेयरमा लगानी गरिदिन्छन् थाहै नपाइकन होइन, अनि त्यो डुब्ने पनि हुन्छ फेरि।
हजुर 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 हजुर
अनि कसै कसैले चाहिँ नि साथीभाइहरूले ल यो उद्योग खोल्नु, यो व्यापार गरौँ भन्छन् होइन। अब आफूलाई आइडिया नभएको, अब भनौँ एउटा शिक्षक हुनुहुन्छ, शिक्षा गर्नुभयो, केही पैसाहरू आर्जन भयो, अब कसैले व्यापार गरौँ भनेर चाहिँ नि भनिदियो भनेदेखि चाहिँ नि अब त्यो व्यापारको बारेमा त आफूलाई केही आइडिया छैन, अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यो जोखिममा पर्छ।
हजुर हो
अनि मेरो भनाइ सजेसन के भने जोखिम उठाउने काम चाहिँ नि नगरौँ, भएको पैसालाई नै व्यवस्थापन गरौँ, फिक्स डिपोजिटमा राखौँ होइन, धेरै ब्याज आउने गरी फिक्स डिपोजिटमा राखौँ र त्यसैको ब्याजले परिवारहरूलाई पनि सहयोग गर्नुपर्छ भने त्यसको ब्याजैले मात्रै सहयोग गरौँ, मूलधनले होइन।
हजुर हजुर हजुर, त्यसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ भन्ने यहाँको सुझाव।
हजुर हजुर।
अर्को कुरा जस्तो साहित्यको कुरा गरियो, बुढ्यौली साहित्य, यस्तो वृद्धावस्था केन्द्रित साहित्य, यसले चाहिँ वृद्ध वृद्धालाई कस्तो खालको ऊर्जा प्रदान गर्न सक्छ भन्ने महसुस गर्नुहुन्छ?
अब यो बुढ्यौली साहित्य जुन हाम्रो समाज गठन भएको छ, अब आरसी रिजालजीले गर्नुभएको छ, त्यो धेरै महत्त्वपूर्ण छ। अब मैले परिवर्तन भन्ने एउटा किताब लेखेको थिएँ, त्यसमा एउटा च्याप्टर थियो बुढ्यौली व्यवस्थापन भन्ने।
हजुर हजुर हजुर
अनि त्यो उहाँले खोल्नु र त्यो किताब मैले छाप्नु एकैचोटि जस्तो परेको थियो। उहाँले कुनै चाहिँ नि पत्रिकामा त्यसलाई ऊ पनि गर्नुभयो, के अरे प्रकाशित पनि गर्नुभयो त्यो च्याप्टरलाई मात्रै लिएर। अब त्यसमा चाहिँ नि मेन कुरा हामी भनौँ न, अब बाल्यकाल या युवाकालमा शारीरिक रूपमा चाहिँ नि अब हार्मोन हाम्रो चाहिँ नि राम्रो हुन्छ, मेटाबोलिजम राम्रो हुन्छ, इम्युनिटी पावर राम्रो हुन्छ होइन।
हजुर
अब तर जसो जसो बुढा बुढा उमेर ढल्किँदै जान्छ तब तब तिनीहरू चाहिँ नि अलिकति निष्क्रिय हुन्छन्, कम चाहिँ नि आउँछन् भनौँ न, हार्मोनको पनि सेक्रेसन कम हुन्छ, मेटाबोलिजम चाहिँ नि अलिकति शिथिल हुन्छ होइन, इम्युनिटी पावर कम हुन्छ।
हजुर हजुर
अब त्यस्तोमा चाहिँ नि हामीले शरीरलाई नै ध्यान दिनुपर्छ होइन। जबसम्म हामी बाँचेको छौँ, रोग लागेर अस्पतालमा भएभरको पैसा खर्च गर्नुभन्दा शरीरलाई स्वस्थ राख्ने नै उपायहरू गर्नुपर्छ होइन।
हजुर
त्यसको लागि सर्टकटमा म पोइन्टमा चाहिँ नि यसो भनिदिन्छु।
हजुर, यस्तो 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 गर्दाखेरि चाहिँ वृद्ध वृद्धाहरू थप सुरक्षित हुन्छन् स्वास्थ्यका हिसाबले, तपाईँको आर्थिक हिसाबले, साथै सामाजिक हिसाबले भन्ने कुराहरू तपाईँको तर्फबाट केही?
अब शारीरिक कार्य जुन छ त्यो शारीरिक, हजुर हजुर, म त्यही भन्दैछु। अब मेन कुरा चाहिँ नि स्वास्थ्य हो होइन। अब स्वास्थ्य बिग्रिने चान्सहरू देखिन्छ होइन बुढाबुढी भएपछि, त त्यसलाई बचाएर राख्नको लागि चाहिँ नि हामीले अथक प्रयास गर्नुपर्छ।
हजुर हजुर हजुर
किनभने फेरि आफूले आर्जन गरेको पैसा शारीरिक चाहिँ उपचारमै चाहिँ नि खर्च भएर फेरि सिद्धिन सक्छ है।
हजुर
त्यसको लागि चाहिँ नि शारीरिक चाहिँ नि यो एक्टिभिटिज चाहिँ नि कायमै राख्नुपर्छ। अब रिटायर भए पनि अरू अब घरमै पनि केही चाहिँ नि बारीहरू यसो चाहिँ नि काम गर्ने, पानी हालिदिने, गोडमेल गर्ने होइन, अथवा चाहिँ नि त्यस्तो गर्नु छैन भनेदेखि व्यायाम गर्ने, शारीरिक व्यायाम गर्ने, ध्यान गर्ने होइन, अनि स्वस्थकर भोजन गर्ने, राम्रो निद्रा सुत्ने होइन।
हजुर
अब केही लतहरू छ, चुरोट सुती जर्दा आदि सेवन गर्ने, त्यसलाई नगर्ने, स्याम्मै रोकिदिने, अब जाँड रक्सीको सेवन पनि घटाउने होइन।
हजुर हजुर
त्यसपछि समय समयमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ स्वास्थ्य परीक्षण गराउने। अब स्वास्थ्य परीक्षण गराउँदाखेरि विभिन्न किसिमका रगतका टेस्टहरू हुन्छन्, छातीको एक्सरेहरू हुन्छ, त्यसबाट डाक्टरहरूले पहिले नै वार्निङ चाहिँ नि, अर्ली वार्निङ चाहिँ नि थाहा पाउँछ। अनि केही नभए पनि स्वास्थ्य परीक्षण चाहिँ 6-6 महिनामा गराउने।
हजुर
यो चाहिँ नि शारीरिक स्वास्थ्य भयो होइन।
हजुर
अब मानसिक स्वास्थ्यलाई ठिक राख्नको लागि चाहिँ तनाव मुक्त रहने के। अब तनाव भन्ने कुरा चाहिँ नि कहीँ बाहिरबाट आउने होइन, आफैले लिने हो कि।
हजुर
कुनै कुरा देख्यो तनाव लिइदियो, त्यो तनाव नलिने होइन।
हजुर
अनि अब आफ्नो जीवनमा पनि विभिन्न समस्याहरू आउँछ होइन।
हजुर
समस्याहरू वास्तवमा मान्छे किन जन्मे भन्दाखेरि होइन, human has born to solve their problem होइन। मान्छे आफ्नो समस्या नै समाधान गर्न जन्मिया हो क्या।
हजुर।
अनि आफ्नो पनि समस्या समाधान गर्ने, अरूको पनि समस्या समाधान गर्ने। त्यस कारण त्यो तनाव भन्ने कुरा लिँदै नलिने। अनि मैले अघि भने आर्थिक ठुलो जोखिम नउठाउने। त्यसले पनि अब कतिले सापटी माग्न आउँछन् क्या, सापटी माग्न आउँछन्, ब्याजको लोभ दिन्छन्, यति पर्सेन्ट तपाईँलाई ब्याज दिन्छु भन्छन्, त्यो भएको पैसा दिन्छन्, पछि उठाउन गाह्रो हुन्छ, धेरै तनाव हुन्छ होइन।
हजुर हजुर।
अनि त्यो पनि नगर्ने, अनि त्यहाँबाट सामान्य र सकारात्मक जीवन बाँच्ने होइन, महत्वाकांक्षा पनि नलिने के धेरै ठुलो, किनभने अब जीवनमा गर्नुपर्ने कुराहरू धेरै गरिसकियो। नेपालीको लाइफ चाहिँ नि के छ भने भनौँ न, एभरेज चाहिँ नि यो लाइफ एक्सपेक्टेन्सी रेट चाहिँ नि नेपालीको 70 वर्ष हो क्या। अब 70 वर्ष पुगिसकेपछि के महत्वाकांक्षा लिने त होइन, अथवा 70 वर्ष पुग्दै गर्दाखेरि पनि के महत्वाकांक्षा लिने, नलिने, बरु सामाजिक, साहित्यिक या चाहिँ नि मानविक कार्यमा चाहिँ नि आफ्नो संलग्नता बढाउने, प्रेरणाप्रद आत्मकथा र आफूलाई मनपर्ने पुस्तक पढ्ने, सकियो भने पुस्तक लेख्ने होइन।
हजुर। र एक्लो एक्लो महसुस गरेर नबस्ने र समाजसँग जोडिराख्ने होइन? हजुर हजुर।
अब यी कुराहरू चाहिँ नि, अनि आफ्नो सोचलाई चाहिँ नि अलिकति चेन्ज गर्ने कि अब भन्छौँ नि हामी अहिलेका जेनेरेसनले ओल्ड जेनेरेसनलाई ए यो पुरानो कुरा गर्नुहुन्छ तपाईँ भन्छन् नि केटाकेटीहरू, र त्यो आफ्नो सोचलाई पनि समयअनुसार परिवर्तन गर्ने।
हो हो।
र सुभाषजी टाइम कतिको छ, म एउटा चाहिँ नि मैले एउटा नयाँ कुरा चाहिँ नि सोचेको छु है।
हजुर हजुर, भन्नु न, कस्तो सेयर गरौँ सबैलाई।
अनि परिवर्तन जीवन यात्रापछि एउटा किताब पनि लेख्दैछु यो बारेमा।
हजुर हजुर।
मेरो किताबको शीर्षक हुन्छ मृत्युपछिको जीवन।
हो, भनेपछि मान्छे चाहिँ अब आफ्नो जीवनभरि बाँचेको भन्दा पनि मृत्युपछि फेरि मान्छेले अरूले कसरी सम्झिन्छ भन्ने कुरालाई यहाँले रिफ्लेक्ट गर्न खोज्नुभयो।
हो, मैले भन्न खोजेँ के भने, जस्तै मैले अघि भने 70 वर्ष मानिसको चाहिँ नि औसत आयु हो नेपालीको होइन।
हजुर हजुर हजुर
70 वर्ष बाँचिसकेपछि जस्तै म 70 वर्ष नागेँ होइन, भनेपछि अब मेरो लाइफ त बोनस लाइफ भयो नि त।
हजुर हजुर।
अब मैले के बुझ्नु पर्यो भने म मरिसकेँ भने बुझ्नु पर्यो है।
हजुर हजुर हजुर
अब मरेको मान्छेको कुनै इच्छा हुँदैन, आकाङ्क्षा हुँदैन, लोभ हुँदैन, लालच हुँदैन, घमण्ड हुँदैन होइन त।
हजुर। हजुर हजुर
भनेपछि उसको लाइफ चाहिँ नि एकदम राम्रो हुन्छ, एकदम सकारात्मक भएर जान्छ। जब यी विकृतिहरू उसको दिमागमा नभए, अब मरेको मान्छेको त यस्तो कुराहरू त आउँदैन होइन।
हजुर हजुर हजुर।
त्यो अनि त्यसबाट इन्जोय गर्दै जाने कि त्यो सबै त्याग्ने, त्यो सबै नराख्ने दिमागमा र त्यसलाई बाँच्दै जाने र इन्जोय गर्ने लाइफलाई है। यो किसिमको चाहिँ नि एउटा धारणा मैले चाहिँ नि बनाएर एउटा पुस्तक पनि लेख्दैछु।
त्यसो गर्दै गर्दाखेरि कतै अब जस्तो शून्यता, हजुर, त्यसो गर्दै गर्दाखेरि कता कति फेरि शून्यताको महसुस हुने अलि।
शून्यता हुँदैन, शून्यता लाइफलाई इन्जोय गर्ने र विकृतिहरूलाई छाडिदिने के कुनै पनि कुरा।
हजुर।
जस्तै कोही मान्छेले के भन्छ नि, हामी भन्छ फलानाले यस्तो भन्यो, मलाई यस्तो भन्यो भनेर जुन हामी भन्छ नि, वास्तवमा सत्य चाहिँ नि के हो भने नेपालमा छोडौँ न, विश्वमा 8 अरब जनसङ्ख्या छ सुभाषजी है।
हजुर। हजुर।
त्यो 8 अरब जनसङ्ख्याको कसैको पनि सोच कसैसँग पनि मिल्दैन के।
मिल्दैन। हो।
त त्यो किन मिल्दैन भने त्यसको पनि मैले चाहिँ नि यसो विचार गर्दाखेरि चाहिँ नि एउटा फर्मुला बनाएको छु कि तपाईँको चाहिँ नि जी ब्राकेटमा एफ क्यू र के भनेको जेनेटिक, अनि तिनवटा एफ भनेको चाहिँ नि फुड, फ्यामिली र फ्रेन्ड, र त्यसपछि के भनेको नलेज है।
हजुर हजुर। हजुर हजुर हजुर। हो
त एउटा मान्छेको सोच बन्नलाई यो 5वटा तत्त्व चाहिँ ले काम गर्छ।
हजुर। भनेपछि यो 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 प्राप्त गर्ने चिजहरू फरक फरक हुन्छन् अथवा फरक फरक चिजबाट प्राप्त हुन्छ त सोच फरक हुने भइहाल्यो।
एउटा जेनेटिकै भयो हो, यो 5वटा चिजको कारणले चाहिँ नि त्यो मान्छेमा फरक फरक, एउटा त जेनेटिकै भइदियो होइन, बाउ र आमाको चाहिँ नि के अरे वंश नै को अंश चाहिँ नि उसमा चाहिँ नि छ, त्यही नै फरक, मान्छे पछि नै फरक परिहाल्यो।
हजुर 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 हजुर।
अनि खाना, परिवारको सोच भनौँ न, अब एउटा घरमा बाउ चोर छ भने उसले चोरेर ल्याउँदा फ्यामिलीहरू आहा कति कुरा चोरेर ल्यायो, ल गजब भयो आज त खुब राम्रो भयो भन्दाखेरि त्यो बच्चाको दिमागमा पनि त त्यो चोर्ने बुद्धि त पलाउँछ नि त होइन।
हजुर। हजुर हजुर
अनि अरू साथीभाइहरू जस्तो जस्तो सङ्गत गर्यो त्यस्तै त्यस्तै चाहिँ नि त्यो मान्छे बन्दै जान्छ, त्यही भएर त्यो चेन्ज हुन्छ।
हजुर
तर कुरो के भने चाहिँ नि लास्टमा जुन के छ नि नलेज, त्यो नलेजले पनि फेरि त्यो सोचलाई चाहिँ नि मान्छेको धेरै चाहिँ नि उ गर्छ कि अब धेरै पढिया छ भने त्यो इन्हान्स हुँदै जान्छ, अब छैन ज्ञान छैन भनेदेखि त्यो मूर्खतातिर चाहिँ ऊ गइराखेको हुन्छ, उसको सोच पनि त्यस्तै बन्दै गएको हुन्छ।
हजुर। फरक बनाइदिन्छ। हजुर हजुर हजुर। भनेपछि हामीले मूलत आफूलाई जुन पछिल्लो उमेरमा पुगिसकेपछि, वृद्धावस्थामा पुगिसकेपछि सेल्फ कन्ट्रोल अथवा सेल्फ म्यानेजमेन्ट पनि महत्त्वपूर्ण कुरा हो भन्ने यहाँको जुन पुस्तक छ त्यसको सारांश त्यो हुन्छ, होइन?
हो, सेल्फ म्यानेजमेन्ट बस्नै पर्छ हो, त्यही हो सुभाषजी।
हजुर। हवस्, यहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हवस्, नमस्ते। यो कार्यक्रम बुढ्यौली साहित्य कार्यक्रमको यो 101औं श्रृङ्खलामा हामीले भर्खरै मात्रै गुमाएका बुढ्यौली साहित्य समाजका सदस्य सुदर्शन प्रसाद अधिकारी प्रति यो कार्यक्रम समर्पित गरेर उहाँकै सेरोफेरोमा आज हामीले कार्यक्रमलाई समर्पित गर्यौं। उहाँप्रति फेरि पनि बुढ्यौली साहित्य समाज मकवानपुर, त्यसैगरी बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। उहाँलाई हामी सधैँ सम्झिरहनेछौँ। उहाँको शरीर हामीसँग नरहे पनि उहाँले दिनुभएका विचारहरू, उहाँले प्रस्तुत गर्नुभएका मनोभावहरू हामीसँग सधैँ रहिरहनेछन्। उहाँले समाजप्रति गर्नुभएको योगदान, समाजप्रति उहाँले फिजाउनु भएको चेतनाको उज्यालो सधैँ बलिरहनेछ। उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। अर्को कार्यक्रममा पुनः आउनेछौँ। महिनाको अन्तिम आइतबार बेलुकी 8:45 बजे यहाँहरूसँग भेट हुने नै छौँ साउन महिनामा। यतिखेर कार्यक्रमबाट कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।